नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जो ट्रेडमा। आज मार्च 15 र आज मार्च 15 मा चाहिँ हामीले मार्केटमा एउटा सानो ग्रोथ चाहिँ देखेको छौँ है। 4 पोइन्टको मात्र ग्रोथ चाहिँ छ है, 14.3 अर्बको भोल्युम आज होला कि आज ओभरअल दिनभरि चाहिँ अलिकति इन्डिसाइसिभ नै मार्केट चाहिँ भयो है। खासै बढ्न पनि सकेन, खासै घट्न पनि सकेन, केही ट्रेन्ड डिसाइडिङ मार्केट चाहिँ आज भएको छैन। केही हायर साइडहरूमा एउटा सेलरहरू आउने भनेपछि केही लोवर साइडहरूतिर केही बायरहरू इङ्गेजमेन्ट देखिने तरिकाको एउटा इन्डिसाइसिभ डे चाहिँ आज भएको छ है। आज प्रि ओपनको कुराहरू गर्छौँ, आज ओपनिङको कुराहरू गर्छौँ भनेपछि इनिसियल फेजहरूमा हामीले केही स्पाइकहरू आउन सक्ने चान्सहरू चाहिँ देखिरहेको थियो है। सुरुमा कमर्सियल ब्याङ्कहरूको अलिकति राम्रो पुस चाहिँ देखियो, त्यो पछि फेरि हाइड्रो पावरहरूको पनि अलिकति पुस देखियो, त्यो पछि चाहिँ एउटा एकदम स्ट्याग्नेन्ट है, कुनै पनि सेक्टरहरूमा चाहिँ एउटा राम्रो पुस या राम्रो डाउन साइड चाहिँ देखिएन, कम्प्लिटली इन्डिसाइसिभ। आज सेक्टर वाइज कुराहरू गर्छौँ भनेपछि ब्याङ्किङ इन्डेक्स मार्केटलाई थोरै स्लाइटली त्यस्तो बढेको भन्न चाहिँ मिलेन, बट मार्केटलाई अलिकति बिट गर्ने तरिकाको 0.21%ले बढेको छ है। तर सबै सेक्टरहरू इन्डिसाइसिभ चाहिँ इन्डिसाइसिभ नै छ। डेभलपमेन्ट ब्याङ्क अब एसएबिबिएलको मार्केट क्यापिटलाइजेसनहरू जति बढ्दै जान्छ त्यति डेभलपमेन्ट ब्याङ्कहरूको अब यो न्युट्रल बसिरहेको छ अरू सबै स्टक भन्यो भने अब इन्डेक्सले चाहिँ राम्रो पर्फर्म गर्न सुरु गर्छ। जसको गएको दिनहरूमा एसएआइएल र हाम्रो युएआइएलहरू यिनीहरूले गर्दा, एसएपिएनएलहरूले गर्दा चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्सहरू अरू त्यस्तै सेक्टरहरू तिनीहरू भएको सेक्टरहरू चाहिँ अलिकति राम्रो पुस दिएको थियो है। त्यसै अब एसएबिपिएलले पनि त्यसै पुस चाहिँ देखाउँछ। फाइनेन्स अलिकति सानो आज त्यस्तो ठुलो अप्स एन्ड डाउन चाहिँ कुनैमा पनि भएन है। हाइड्रो पावरहरू चाहिँ केही स्ट्रगल गरिरहेको सेक्टर चाहिँ थियो, बट लेट फेजहरूमा अलिकति कमब्याक चाहिँ गरेको छ। अरूमा एउटा मिनिमल चेन्जेस है। ट्रेड इन्डेक्स चाहिँ आज ट्रेड इन्डेक्स मात्रै आज हाम्रो बिबिसी मात्रै अलिकति नबढेको भए मार्केट आज रेडमा क्लोज हुन सक्ने चान्सेस पनि बढी हुन्थ्यो। बिबिसीलाई आज अलिकति बढी तन्काइया पनि थियो आज दिनभरिको कारोबारमा। के ढिलो नगरेर चाहिँ हामी मार्केटको एनालिसिसतिर जाउँ है। मेन क्वेसन भनेको आज यो तरिकाको क्यान्डलहरू बन्ने यो लेभलमा त्यस्तो राम्रो कुरा हो कि नै भन्ने हो है। सिम्पली भन्नुपर्दा अस्ति केही बायरहरू देख्यो क्यान्डलहरू आज नै इन्डिसाइसिभ हुने भनेको त्यस्तो राम्रो कुरा चाहिँ मानिँदैन है, सिम्पली भन्नुपर्दा। तर अब हामीले आउने दिनहरूमा प्लानहरू गर्दाखेरि सिम्पल धेरै कम्प्लिकेट चाहिँ नबनाउने है। जुन यो लास्ट यो सर्किट पछिको जुन सेलिङ थियो है, त्यो सेलिङको त्यो जुन लो छ अलमोस्ट 2800को लेभल, 2800 ब्रिज डाउन नगर्दासम्म चाहिँ हामी केही तरिकाको मार्केटहरूमा अपसाइडको लागि पोजिटिभ हुन चाहिँ सक्यो है। हायर टार्गेटहरू सेट गर्दै, यो हाई टार्गेटहरू सेट गर्दै 2800को स्टप लसहरू यतैतिर कोहीले बाई गर्नु छ भने चाहिँ 2800भन्दा तल जान्छु भनेपछि बेच्छु, अर माथि 3000 लेभलहरूतिर गएपछि प्रफिट बुक गर्छु भनेर नेगेटिभ साइड चाहिँ कति 25 पोइन्टको एउटा स्टप लस र अपसाइडमा चाहिँ अलमोस्ट 200 पोइन्टको एउटा अपसाइड, त्यसै टार्गेट गरेर एउटा सानो सेटअपहरूमा खेल्न चाहिँ सकिन्छ है। यो एकदम ट्रेड सेटअपहरूको कुरा चाहिँ भयो है स्टप लसहरूको। अनि आज यो क्यान्डल बन्ने भनेको पुस आउनुपर्ने दिनहरूमा यो इन्डिसाइसिभ क्यान्डलहरू बन्ने त्यस्तो राम्रो कुरा चाहिँ मानिँदैन है। इन्डिसाइसिभ चाहिँ यो, बट त्यस्तो पोजिटिभ कुराहरू मान्न चाहिँ सकेन। फलोअप क्यान्डलहरू डिसाइड गर्छ है। फेरि मार्केट इन्डिसाइसिभ भइरहेको छ भने चाहिँ तपाईँ आफू पनि मार्केटहरूमा त्यस्तै ठुलो डिसिसनहरू नलिने। हजुर क्यासमा हुनुहुन्छ भने चाहिँ क्यासमा नै बस्ने, स्टकहरूमा हुनुहुन्छ भने स्टकहरू नै होल्ड गरेर बस्ने र मार्केटहरूले के डिसाइड गर्छ त्यसको बेसिसमा बल्ल फर्दर आफ्नो डिसिसनहरू चाहिँ लिँदा बेटर चाहिँ हुन्छ। अब कोहीले आफ्नो क्यासहरू होल्ड गरिराख्नु भएको छ, राम्रो प्रफिट छ भने चाहिँ के गर्ने, आइदर स्टक वाइज त्यसको जुन लेभलहरू ब्रेकडाउन गरेर स्टप लसहरू हिट भयो भने चाहिँ, अरू इन्डेक्स वाइज हेरिराख्नु भएको छ भने पनि अब 25 पोइन्ट जतिको मार्जिनहरू सेट गरेर 2800लाई नै स्टप लस सेट गरेर हजुरले त्यसरी एक्सनहरू चाहिँ लिन सक्नुहुन्छ है। क्या हजुरले आफ्नो स्टकहरू होल्ड गरिरहेको भए 2800भन्दा तल जान्छ भने के प्रफिट बुकहरू गर्छु, लोवर साइडहरूतिर बाईको लागि हेर्छु। यो 2800को लेभलहरू ब्रेक गऱ्यो भने चाहिँ हाम्रो लागि अलमोस्ट 2700को लेभल लगभग 100 पोइन्ट जतिको डाउन साइड पोसिबिलिटीहरू मजाले हेर्न चाहिँ सकिन्छ है। इफ 2800 ब्रेक गर्यो भनेपछि अलमोस्ट हामीले हेर्ने भनेको मिनिमममा पनि 100 पोइन्ट है। 2800 ब्रेक गऱ्यो भने हामी अलमोस्ट 100 पोइन्ट, मिनिमम 100 पोइन्ट त नभनौँ, अलमोस्ट 100 पोइन्टको एउटा लोवर साइड रेन्जहरू एक्सपेक्ट गर्न सकिन्छ र त्यसको लागि हजुरले आफ्नो क्यास म्यानेजमेन्टहरू गर्न सक्नुभयो। यो ब्रेक गऱ्यो भने र अन्टिल एन्ड अनलेस यो ब्रेक गर्दैन माथिको टार्गेटहरू सेट गरेर तपाईँले आफ्नो पोजिसनहरू होल्ड चाहिँ गर्न सक्नुभयो। सो अब यतातिर आएर कोहीले अब एकदमै सबै क्यासहरूमा बसिराख्नु भएको छ है, अब एकदम ह्युज क्यासहरू लिएर बस्नु भएको छ, स्टकहरू खासै छैन भनेपछि इफ भोलिको मार्केट केही इनिसियल फेजहरूमा ग्रिन हुन खोज्छ या अलिकति मार्केटमा राम्रो बायर्सहरू देखिन खोज्छ, स्टक वाइज पनि गयो मैले, तर इन्डेक्स वाइज कुराहरू गरिरहेको छु है। त्यस्तो भयो भने चाहिँ 2800को स्टप लसहरू सेट गरेर माथिको टार्गेटहरू चाहिँ अपसाइड र लोवर साइड चाहिँ त्यही 2800। फेरि खातामा आउनुभन्दा अगाडि नै स्टप लसहरू हिट गर्न सकिने रिस्क पनि हुन्छ, तर त्यही पनि त्यसको एउटा मार्जिनहरूलाई सेट गरेर हजुर ट्रेडहरू पनि लिन सक्नुहुन्छ। मेरो साइडबाट के हुन्छ भनेपछि यता कम्प्लिटली आफ्नो स्टकहरू जे छ त्यसलाई नै होल्ड, क्यासहरू छ भनेपछि क्यासहरूलाई पनि मेरो के हुन्छ होल्ड नै जान्छ है। क्यास पर्सनहरू जति होल्ड गरिरहेको छु त्यो सजेसनहरू चाहिँ जान्छ। र अर्को भनेको यो जुन वेडनेसडे होइन, वेडनेसडे एकदम ह्युज भोल्युम र अस्ति थर्सडे जुन ह्युज भोल्युम है, यो दुईवटा दिनको कारोबार चाहिँ के भयो आज चाहिँ खातामा आयो। वेडनेसडे थर्सडे भन्छु, ट्युसडे र वेडनेसडेको कारोबार चाहिँ आज चाहिँ खातामा आयो र यो दुईवटा दिनको यति ह्युज सप्लाई आएको, यति ह्युज कारोबार भएको दिनको पनि खातामा चाहिँ आज आइपुग्यो है। उनीहरूले चाहिँ खासै बेच्नतिर बढी इन्ट्रेस्ट चाहिँ देखाएन है। त्यो तरिकाले पनि चाहिँ म पोजिटिभ भइरहेको छु। यो दुईवटा दिन जुन अस्ति अलमोस्ट 21 अर्ब र अर्को दिन 13 अर्ब भनेपछि अलमोस्ट 24-25 अर्बको भोल्युमहरू आएको मान्छेहरू त्यता बाई गरेको मान्छेहरूले चाहिँ आज त्यो सेल साइड बढी मोटिभेटेड चाहिँ भएन है। त्यो तरिकाले चाहिँ अलिकति पोजिटिभ हुन पनि सकिन्छ है। यो दुईवटा सप्लाईहरू फेस गर्ने दिन आज नै थियो र भोलिबाट चाहिँ आज नबेचिरहेको मान्छेले भोलि एकदम स्टप लसै हिट नहुँदासम्म या एकदम राम्रो प्रफिटहरू नहुँदासम्म चाहिँ मान्छेले जेनरली चाहिँ बेच्दैन है, कि एकदम घट्नु पऱ्यो र स्टप लस हिट हुन्छ, फर्दर ट्रिगर इफेक्ट गर्छ लोवर साइड आउनको लागि, अर पुस जान्छ भनेपछि चाहिँ पुस जानु खोज्छ यो दुईवटा दिनहरूको सप्लाईहरू चाहिँ खासै फेस गर्दैन मार्केटले। सो त्यो तरिकाले पोजिटिभ हुन सक्यो है। सो इन्डिसाइसिभ है स्टिल पनि भोलिको क्यान्डलहरूले चाहिँ कम्प्लिटली डिसाइड चाहिँ गर्छ। इन्डिकेटर वाइज अलिकति हेरौँ है के भनिरहेको छ आरएसआईहरूले। आरएसआईहरू एकचोटि डाइभर्जेन्सहरू कहिले नर्मली है, कहिले पनि त नभनौँ, नर्मली चाहिँ एउटा हाई स्विङ हाई गयो भनेपछि एउटा आरएसआई डाइभर्जेन्सहरू क्रिएट गर्न चाहिँ नर्मली एउटा पुस चाहिँ गइरहेको हुन्छ है। पोसिबिलिटीको कुराहरू मार्केटले सोचै गरिसकेको चाहिँ छैन। म्याक्डीको के छ, बाई साइड नै होला, स्टिल भ्यालिड है, बाई साइड स्टिल भ्यालिड छ। म्याक्डीहरूबाट खासै डराउनु पर्ने छैन। आवरली कुराहरू गर्छौँ भने यस्तो सेल साइड कहिले दिएको अस्ति यो लोवर हाईतिरै दिएको है, त्यो भएन। पिरियड पोइन्ट बोलिन्जर ब्यान्डहरूको के छ, यो लोवर साइडहरू अप्पर साइड छोड्नु भनेको त्यस्तो राम्रो चाहिँ मानिँदैन है। अनि त्यही 2800 भन्दा लेभल ब्रेक गऱ्यो भने त कुर्ने भनेको अलमोस्ट यो 2680देखि 2700को लेभलहरू नै कुर्ने हो। सो 2800 ब्रेक नगर्दासम्म चाहिँ के पोजिटिभ हुन चाहिँ सक्यो मार्केटहरूमा, 2800 ब्रेक नगर्दासम्म पोजिटिभ छु पनि म, त्यसरी चाहिँ लिउँ। इन्ट्री वाइजहरू नहेरौँ है, सेक्टर वाइज एकचोटि हेरौँ त के आउँछ, कस्तो सेक्टरहरू खासै ठुलो फ्लक्चुएसनहरू चाहिँ आज कुनै पनि सेक्टरमा चाहिँ होइन। मेन कुरा भनेको कुन सेक्टरतिर भोल्युमहरूको इन्क्रिज छ भन्ने हो। भोल्युम इन्क्रिमेन्ट कतातिर ब्याङ्किङहरूमा लगभग ठिकै भोल्युम, बट यो जुन यो रिटेसन पछिको पुस हुन्छ है, त्यो पुस यति छिटो विक हुने भनेको त्यस्तो राम्रो कुरा चाहिँ मानिँदैन है। कि भोलि नै पुस चाहियो, भोलि पुस आउन सकेन भने चाहिँ अलिकति हामी तलै वेट गर्न बाध्य हुन्छौँ है। अघि नै मार्केटले 2800 को लेभलहरू ब्रिच गऱ्यो भने अलमोस्ट यो ब्याङ्किङ इन्डेक्सहरू आउनु भने यो लेभल हो, अलमोस्ट 1400देखि 1420को लेभल। डेभलपमेन्ट ब्याङ्कहरूको त ठिकै मान्न सकिन्छ आज। अनि यो एसएबिबिएलले गर्दा नि हो है। डेभलपमेन्ट ब्याङ्क फाइनेन्स है एकदम ह्युज राइज, ह्युज राइजपछि ह्युज फल, फलपछि यो पुसमा यति छिटो विकनेस देखिने राम्रो छ होइन। बट फर्दर नेक्स्ट क्यान्डलले भ्यालिडेट गर्ने हो है, बट यसले राम्रो इन्डिकेसन चाहिँ दिँदैन। भोलि कि भोलि नै एउटा राम्रो ग्रिन चाहियो, भोलि रेड हुन्छ भनेपछि मार्केट। होटल एन्ड टुरिज्महरू खासै हेरिएन। हाइड्रो पावरहरूको चाहिँ एउटा राम्रो रेन्जहरू नै क्रिएट गरिरहेको छ है। सो यो रेन्जहरूको ब्रेकडाउन, यो दुईवटा क्यान्डलको लो अलमोस्ट 370025को लेभलहरू ब्रेक नगर्दासम्म चाहिँ पोजिटिभ हुन सक्यो। पोजिटिभ हुनुभन्दा नि यो लेभलहरू न्युट्रल बस्ने लेभल नै हो है। स्टक वाइज अलि फरक कुराहरू चाहिँ भयो, बट इन्डेक्स वाइज हेर्छ भनेपछि यो रेन्ज ब्रेक नगर्दासम्म खासै आत्तिन चाहिँ पर्दैन। इन्भेस्टमेन्ट सेक्टर अलमोस्ट सबै सेक्टरहरूले त नै गरिरहेको छ सेम कुराहरू। मेन अब फलो क्यान्डलहरू नै हो कि अब हामीले सबै कुराहरूमा जज गर्ने। आज इन्डिसाइसिभ भयो भने त अरू सेक्टरहरू पनि इन्डिसाइसिभ नै भइरहेको छ। भोलि क्यान्डलले अलिकति अपसाइड राम्रो बायर्सहरू आउँछ, राम्रो ठुलो क्यान्डल बन्छ भने सबैमा बाई जेनेरेट हुन्छ। फेरि हामीले अब डेभलपमेन्ट ब्याङ्क, ब्याङ्किङ, फाइनेन्सहरू सबैमा भोलि क्यान्डलले बाई दिने हो। भोलि एउटा राम्रो बाइङ क्यान्डलहरू राम्रो ठुलो पुस देख्यो भनेपछि त्यो पुस हुँदाखेरि हाई क्याप स्टकहरू अलिकति बढी चल्न सक्ने पोसिबिलिटी चाहिँ छ है। फेरि पनि हाइड्रो पनि चल्ने, कमर्सियल ब्याङ्कहरू पनि चल्ने है, त्यो तरिकाको चान्सेस छ। र भोलि रेड भयो भने त सबै घट्छ फेरि है, सबै नै घट्छ। बढी बढेको सेक्टरहरू अलिक बढी घट्छ, अलिक कम बढेको सेक्टरहरू अलिकति कम घट्छ। त्यो भोलि रेड हुनु भएन, भोलि एउटा पुस चाहियो फलो क्यान्डलहरू। हामी युट्युब कमेन्ट सेक्सनतिर जाउँ है, धेरै सेक्टरहरू पनि नहेरौँ।
कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्न सक्नुहुन्छ। हाम्रो डिस्कर्ड सर्भर चाहिँ जोइन गर्नु है, फ्री एक्सेसहरू चाहिँ पाउनुहुन्छ फ्री सेक्सनहरूको लागि। र यदि हजुर हामीसँगै नै बसेर ट्रेडहरू गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले हामीलाई यो नम्बरमा वाट्सएपमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है। टिमहरूलाई टेक्स्ट गरेर हजुरले मेम्बरसिपहरू खाली छ कि नै, स्लटहरू छ कि नै भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। Same regarding to commercial bank and hydro sector is repeating several times from beginning to end. Exactly हो। एनएचपिसी देखेर म हैरान परेको छु, यसबाट खुसी भयो होला नि लगानीकर्ताहरू। एनएचपिसी एकदम राम्रो मुभ दिएको है, तर रिट्रेसमेन्ट पछि फेरि पनि बाइङ अपर्च्युनिटी क्रिएट गर्छ भन्नेमा चाहिँ म ढुक्क छु है। यो जुन फल हुन खोजिरहेको छ है, अलिकति घटेको जस्तो, 2-4 दिन घटेको जस्तो गर्ने, तर फेरि एउटा फर्दर पुस चाहिँ सुरु हुने, त्योमा चाहिँ पोजिटिभ छ एनएचपिसीमा। त्यो भन्दामा फेरि प्रफिट बुकै नगर्ने पनि होइन, म अस्ति बुक गरेको हो। एमकेएससी पोजिसन होल्ड नै जान्छ। एसएचएल चाहिँ पर्फर्म नै गर्न सकेको छैन, हाई ब्रेक नगर्दासम्म चाहिँ होल्ड गर्दा हुन्छ एसएचएल। अनि ट्रेडहरू पनि नगर्ने हाई ब्रेक नगर्दासम्म। एसबिएल बाई गर्दा हुन्छ, अभियसली कमर्सियल ब्याङ्कहरू हुन्छ। First comment thank you Bimal Jang Thapa. SSHL SDHPC कुन किन्दा ठिक होला? अहिले त रिट्रेसमेन्टहरू कुर्ने हो कि भन्ने ठाउँहरूमा चाहिँ देख्छु है म। एसएसएचएल एसडिएचपिसीहरू सबै एउटा राम्रो स्विङ पछि स्ट्रगल गरिरहेको छ, रिट्रेसमेन्टै कुर्ने हो भन्नेमा छु। मसँग फन्ड भएको म चाहिँ यो पोइन्टमा एन्ट्री भन्दा नि केही रिट्रेसमेन्टै कुर्दै बरु यतातिर बढेर जान्छ भने पनि जान नै दिन्थेँ। लभ ब्रेकको लागि thank you. HBL र डोर्दीको एनालिसिस, एचबिएल बाई गर्न सकिन्छ कमर्सियल ब्याङ्कहरूमा। डोर्दी पनि होल्ड नै हेर्दा हुन्छ, अलिकति घटे पनि होल्ड गर्ने है, त्यसरी जान सकिन्छ। Please guide me on MBGC, SCCL दुइटै नखेल्ने स्टकहरूमा गर्छु है म चाहिँ। अपीको एनालिसिस, अपी 335 ब्रेक गर्छ भनेपछि चाहिँ प्रफिट बुकहरू गर्ने, 335 ब्रेक गर्दैन भनेपछि पोजिसन होल्ड है। यो हाई यही रेन्ज नै सस्टेन गर्दासम्म चाहिँ बेच्न पर्दैन। केकेएससी प्रफिट बुकतिरै हेर्ने। अप्पर तामाकोसी 220को बाई गरेको छु आजको। अप्पर त म अप्पर पनि सेम है, अघि एचडिएचबिसी भनेको जस्तै यो लेभलहरूमा किन्न भन्दा चाहिँ म रिट्रेसमेन्ट नै वेट गर्थेँ। रिट्रेसमेन्ट आयो भने चाहिँ लिन्थेँ है, अलमोस्ट रिट्रेसमेन्ट पनि सानोतिनो होइन कि अलिकति राम्रो रिट्रेसमेन्टहरू अलमोस्ट 200को लेभलहरूसम्मको रिट्रेसमेन्टहरू आयो भने चाहिँ लिन्थेँ। अब नआएर यताबाट कुदेर जान्छ भने बरु छुट्यो मेरो हातबाट, मिस नै भयो, स्टकहरू आइडेन्टिफाई गर्न सकेन भन्ने तरिकाले त्यो कुराहरू एक्सेप्ट गरेर छोडिदिन्थेँ मैले है। केबिएलको टार्गेट, केबिएल अलिकति घट्न सक्छ है, कमर्सियल ब्याङ्कहरू राम्रो राइजहरू दिएको छ। केबिएल पनि सेम है, यस्तै प्याराबोलिक मुभहरू दिइसकेको छ भनेपछि उनीहरू के छ लास्ट हाईहरूलाई चाहिँ फेस गरिरहेको छ, यता टेस्ट गरिरहेको छ भनेपछि यहाँ रिट्रेसमेन्ट नै वेट गर्ने यस्तो स्टकहरूको है। कुदेर जान्छ भने नि मिस होस्, अरू स्टकहरूमा अपर्च्युनिटी हेर्ने। एनएसएल बिएसएल ठिक छ, किनेर राख्न सकिन्छ। मुभ आएको चाहिँ छैन, बट मुभ एक न एक दिन आउँछ भन्ने तरिकाले राख्न सकियो। कोरबल त नहेर्ने स्टक भयो है, म हेर्दै हेर्दैन। बाई साइड नै नहेर्ने यो प्राइसको स्टकहरूमा त राम्रो लाग्यो पनि नकिन्ने। मोबाइल अब बढेर जान्छ भने नि अपर्च्युनिटीहरू मिस भयो, केही फरक पर्दैन त्यो स्टकहरूमा। मोबाइल 856को बाई छ, ओहो not good है। बाई होल्ड गर्दा स्टप लस हिट हुन्छ निस्किने हो। एमकेएससीको बाई जोन, एमकेएससी बाई 340तिर पायो भने मात्रै लिने। एचडिएचपिसी झापा इनर्जीमा प्लेयर घुसेको, घुसेर निस्किनु खोजेको पो हो कि। रुरुको सेलिङ टार्गेट, रुरु पनि एउटै रेन्जमा बसिरहेको स्टकहरू। यो माथि यो अप्पर रेन्जहरू 700 720को लेभलहरू गएको बेला निस्किने, फेरि लोवर साइड भयो किन्न बस्ने, त्यस्तो एउटा ब्रेकआउट दिइसकेको स्टकहरूमा चाहिँ खेल्ने, अरू एकदम लोमा पाइरहेको स्टकहरूमा चाहिँ खेल्ने, यो बिचमै तलमाथि तलमाथि गरिरहेकोमा नखेल्ने। जिएलएचको बाहिर रेन्ज भनेको त्यो 270-80 नै हो। पहिला हामीले हाम्रो ग्रुपले कति किन्यो जिएलएच? 270तिर किनेको, त्यही नै हो है बाहिर रेन्ज। आज एकदम कुदेको चाहिँ छ, बट अब कुद्यो भन्दा पनि माथि माथि किन्नु नि त भएन नि। एसएआइएल पनि नखेल्ने स्टकहरूमै गर्छु म यतातिर। एसएआइएल एसआइपिएनएलहरू 150को भन्दा तल जानु खोज्छ भने निस्किने, 30 रुपियाँ स्टप लस गरेर। बन्दीपुरको एनालिसिस सेल गर्दा ठिक होला। भोलि इन्डेक्स रेड बन्छ भने चाहिँ सेल गर्नु, ग्रिन हुन्छ भने बेच्नु परेन। बिएचएल पनि केही सेल साइड रिस्क लिने ठाउँहरूमा चाहिँ छ, लिनलाई रिट्रेसमेन्टहरू कुर्ने हो कि भन्ने ठाउँहरूमा छ। एचडिएचपिसीको कुराहरू भयो, डोर्दीको कुरा पनि भयो, एनएचपिसीको कुरा पनि भयो, सानिमाको सानिमा कमर्सियल ब्याङ्कहरू त अभियसली किन्न सकिन्छ। एनबिएलको कमर्सियल ब्याङ्कहरू म अभियसली किन्दा हुन्छ र म बेचाउँदैन, कमर्सियल ब्याङ्क सेल टार्गेटै दिन सक्दैन मैले।
रेडीको कतिसम्म टार्गेटहरू ल यतै यतै नै हो है रेडी, योभन्दा बढी राख्न चाहिँ सक्दैन। के चेन्ज स्टकहरूले टोपी हानिसक्यो र स्विङ आउँछ, स्विङ आएर पनि एकचोटि बेच्ने मौका दिएर नि अब दिइसक्यो जस्तो लाग्छ है। एकचोटि टप पनि लगाइसक्यो र एकचोटि बेच्ने मौका पनि दिइसक्यो, अब चाहिँ नचल्ला कि जस्तो लाग्छ मलाई चाहिँ। सर गरिमा सम्म योजना लमसम 1 लाखको आइपिओ भरेको एक बार सेल गर्दा आइपिओहरू यो यसो म्युचुअल फन्डहरूको चाहिँ नगर्ने, आइपिओ नगर्ने। जिबिएल नबढ्ने स्टक, यो प्राइस रेन्जको स्टकहरूमा चाहिँ नभए 500 600 700 रेन्जहरूको हाइड्रो पावरहरूमा चाहिँ अलिकति अट्र्याक्ट नहुने हो कि जस्तो लाग्छ। अस्ति चिपर स्टकहरूको धेरै ज्ञानहरू दिएँ मैले गएको भिडियोमा है, सेम त्यही कुराहरूमा नै म स्टिक छ। बिएचएल कुराहरू भयो, मैले नबुझेको कुरा चाहिँ कुनै कम्पनीको राइट सेयर निकाल्छ 1:1 त्यसरी नै एडजस्ट गर्छ कि सबै सेयरको बिक्री। त्यो एडजस्टमेन्ट हुने बित्तिकै जति सेयर निकालेकोमा एडजस्टमेन्ट भएको छ त्यहीमा नै जति सेयर इस्यु गरेको छ सिधै त्यहीमा नै एडजस्ट हुने हो है। पछि बिक्यो बिकेन भनेर त्यो अनुसारले एडजस्ट नहुन्छ होइन। नबिकेको सेयरहरू बरु अक्सनमा छुट्टै प्राइसहरूमा चाहिँ फाल्छ। म जान्छु त्यो सेयरको लगभग मार्केट प्राइस निकै बिट गर्छन्, त्यसपछि फेरि एडजस्ट हुँदैन हुँदैन है। अनि अस्ति बेचेको आज धेरै फेरि त्यही प्राइसमा आयो, अब नेक्स्ट डे बाई प्राइस जस पर्छ माथि पर्छ, बरु त्यो फेरि बाई साइड भ्यालिडेट गऱ्यो भनेपछि प्रफिट बुक गर्ने, मार्केट लोवर साइड एन्टिसिपेट गरिराख्नु भएको छ भनेपछि बेच्ने, पछि अब आफूलाई फेरि मार्केट फर्केर पछाडि जाने जस्तो देखियो बढ्ने जस्तो देखियो भनेपछि फेरि एन्ट्री गर्ने, 2-4 रुपियाँ 2-4% माथि किन्दा केही पनि फरक परेन है। आफू रङ प्रुभ मार्केटले गर्यो भनेपछि है, मार्केटले रङ प्रुभ गर्यो भनेपछि मात्रै फेरि नयाँ अपर्च्युनिटी खेल्ने, त्यही स्टकहरूमा खेल्नुपर्छ भन्ने छैन है। फेरि पनि आफूले बेचेर पनि मार्केटहरू बढ्ने नै जस्तो देखियो, फर्स्ट इयर नै हजुरलाई थाहा भयो भने चाहिँ फेरि किन्ने नि, छुट्यो भनेर अब छोडिदिएको छोडिदिएको त गर्नु भएन। एनआरएससी सिफ्ट गर्ने त अरूमा नपर्ला, जोसुकैले चाहिँ 365को बाई एकदम ह्युज हाई बाई भयो, केही गर्नु सक्दैन हजुरको, होल्ड नै गर्ने। सिएचडिसीको के छ अवस्था? सिएचडिसी अब नखेल्ने रेन्जहरूमा गइसकेको छ प्राइसहरू। जिएलएच 20 लाख किता त 34ले मात्र सेल छ त, बेच्नलाई नै यसरी आज कुदाएको हो भन्ने तरिकाले लिनु। हाईहरू टेस्ट गर्दाखेरि चाहिँ बेच्नै बस्ने। सेल साइड भ्यालिडेटको कुरामा त्यो गर्दा नि हुन्छ है। Red candle, corresponding red candle भोलि नै एकदम ह्युज रेड क्यान्डलहरू बन्छ भनेपछि सेल साइड हेर्ने, अरू 340 भोलिको हाईहरूतिर बेच्न बस्दा पनि हुन्छ। हुर्जा 300मा फालेको मुभ त बल्ल आयो जस्तो पऱ्यो। अनि एसएचएल नै सेम भयो, सेल टार्गेट कसरी थाहा पाउने? इन्डेक्स वाइज सेट गर्ने है। त्यो एक्ज्याक्ट टप एक्ज्याक्ट बटम भनेर चाहिँ कहिले नै हुँदैन। टार्गेट चाहिँ एउटा सेट गर्न सक्यो है, बट त्यो टार्गेटमा पुगेर त्यो प्राइस स्योरै गर्छ भन्ने चाहिँ हुँदैन, कहिले मिस पनि हुन्छ, कहिले टार्गेटभन्दा अलिकति नपुगेरै गरिदिन्छ, कहिले टार्गेटभन्दा माथि पुगेर अझ ठुल्ठुलो मुभहरू हानिदिन्छ। ब्याङ्किङ र हाइड्रोले मार्केट उचाल्यो, उचाल्ने नै यो दुइटा हो है। एनएचपिसी सेल अस्ति सेल थियो है, अब फेरि अब चाहिँ यो डाउन साइडहरूमा चाहिँ फेरि बाई नै हेर्ने एनएचपिसी है। एचपिसी जिएचएल अलिकति घट्न सक्यो है। मार्केट क्रसपोन्डिङ क्यान्डलहरूको कुराहरू गरिरहेको छु मैले। आउने दिनहरूमा मार्केटहरू फेरि पनि घट्छ, फेरि पनि भोलि क्यान्डलहरूले आजको लो ब्रेक गर्न खोज्छ, त्यस्तो केसहरूमा चाहिँ यस्तै राम्रो राइजहरू दिएको जिएचएल एचपिसीहरू सबैले राम्रो राइज दिएको छ, यिनीहरू स्टकहरू प्रफिट बुक गर्दैन कि है, त्यसरी खेल्ने। बाई गर्नुपर्ने स्टक अझै भन्न सकेन। निफ्रा सेल टार्गेट छ, निफ्राहरू नबेच्नु केही पनि फरक पर्दैन, अलिकति अपसाइड डाउन साइडहरूलाई इग्नोर गरेर। ब्याङ्किङले 3000 पुऱ्याउँछ क्या, 3000 पुग्नु छ भनेपछि ब्याङ्किङ चल्नुपर्छ, त्यसरी लिउँ। आज केही सोध्नु छैन मेरो। ठिक छ। बिएचएलको कुराहरू भइसक्यो, पिसिबिएल यान कतिका कमेन्टहरू आज, आमामा यत्रो कमेन्टहरू आउँछ, सकिन्न त यत्रो रिप्लाई गर्नु त। अब त टप 5 त्यस्तो कमेन्टहरू मात्रै गर्ने। जिएलएचको चाहिँ आज एकदम फ्लोर साइडमा सेलिङ छ भनेपछि भोलिको अलिकति स्पाइकहरूमा बेच्नै बस्ने, जिएचएल रिट्रेसमेन्टहरू गर्ने, पिएससिएल भन्दा अरू बेटर स्टक छ, एसएचएल नबेच्दा नि हुन्छ, तर लोवर साइड 300 310को लेभलहरू आउँछन्, फेरि किन्न बस्ने। 2700 2800लाई ब्रेकडाउन गऱ्यो भने अलमोस्ट 2700 नै कुर्ने हो। कमर्सियल ब्याङ्कहरू बाई गर्दा हुन्छ। बिपिसिएल नखेल्ने स्टक, केबिएल रिट्रेसमेन्ट नै कुर्ने है, तर भएकोले बेच्न चाहिँ पर्दैन कमर्सियल ब्याङ्कहरू। न्यादी नखेल्ने स्टक, बिएचसिएल पनि आइपी जेन्जी स्टकहरूमा नहाल्ने पो हो कि भन्ने देखिन्छ। युएमएचएल पोजिसन होल्ड गर्न सकियो। कमर्सियल ब्याङ्क बाई गर्ने टाइम भयो जस्तो छ। अहिले नै सबै पैसा चाहिँ नहाल्नु कमर्सियल ब्याङ्कहरूमा है, पोर्सन पोर्सन गर्दै डलर कस्टलाई चाहिँ मिलाउँदै मिलाउँदै पोर्टफोलियोमा चाहिँ राख्ने र किन्दाखेरि चाहिँ बेच्दैन भन्ने तरिकाले चाहिँ किन्नु है कमर्सियल ब्याङ्क।
एकदम राम्रो राइज मार्केटले न्यू हाई क्रिएट नगर्दासम्म एक डेढ वर्षै बेच्दैन भन्ने तरिकाले चाहिँ पोजिसनहरू लिने कमर्सियल ब्याङ्कहरूमा। ल, आजलाई मलाई भन्नुपर्ने यति थियो है। एकदम धेरै कमेन्ट है आज र सबैको कमेन्टहरू रिप्लाई गर्न ट्राई चाहिँ गर्छु है नेक्स्ट पनि यस्तै लामो भयो भनेपछि। बट मार्केटको स्टकहरू बाई सेल टार्गेट भन्दा पनि मार्केटहरूको एउटा अलिकति फन्डामेन्टल्स बुझ्ने तरिकाको है, त्यो तरिकाको क्वेसनहरू चाहिँ सोधिदिँदा अझ बेटर है, भ्युवर्सहरूलाई नै नयाँ कुराहरू सिक्न पाउनुहुन्छ। र आजलाई मलाई भन्नुपर्ने यति थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।